Hello hello, hi everyone, welcome to my YouTube channel. आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अहिले चाहिँ मलाई देख्न सक्नुहुन्छ है, पुरा सहरको बिचमा छु म चाहिँ, काठमाडौँ सहर हेर्न लाग्छ रहर भने जस्तो। अनि त्यही भएर म चाहिँ अहिले चाहिँ काठमाडौँमा छु। अहिले हामीहरू चाहिँ बाहिरतिर जाँदैछौँ। हेर्न लाग्छ रहर भनिसकेपछि त हेर्नको लागि निस्किनु पर्यो हैन, सहर बाहिर भन्नाले सहरभित्र तर घरदेखि बाहिर निस्किनु पर्यो। अनि फन पार्क अनि कहाँ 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 हामी के के छ हैन, त्यति राम्रोसँग पनि मलाई थाहा छैन, तर हामी जाँदैछौँ अनि हामी त्यहाँनिर घुम्नेछौँ, हेर्नेछौँ अनि हजुरलाई पनि देखाउनेछु। हजुरले अनि हेरेर इन्जोय गर्नुहोला, म पनि यहाँनिर घुमेर इन्जोय गर्नेछु साथीहरू है। यहाँनिर हावा चलिरहेको छ, एकदमै शीतल छ, कुल कुल छ है। तराईमा एकदमै गर्मी थियो भने यहाँ चाहिँ शीतल छ, पङ्खा पनि चाहिँदैन, नेचुरल पङ्खा जसरी चाहिँ घुमिराखेको छ हावा, कुल छ, जे होस् एकदम मौसम चाहिँ ठिक छ, घाम पनि लागेको छैन अनि गर्मी पनि भएको छैन अनि पानी नै परेको छैन, एकदम ठिक्कको मौसम छ, रमाइलो छ। हामी चाहिँ अब निस्किनेछौँ, हजुरले हेर्दै गर्नुहोला अनि साथ दिनुहोला हेरेर। अनि यदि हजुरले मेरो भिडियोहरू चाहिँ मनपर्छ भने हजुरले सब्सक्राइब गरेर पनि मलाई सपोर्ट गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है त। हाई गाइस, हाम्रो ब्युटिफुल ब्युटिफुल साथीहरू हुनुहुन्छ मेरो आसपासमा हैन उहाँहरू। अनि जे होस् हामी टाढा टाढाकै भए तापनि हाम्रो मन चाहिँ साह्रै नजिक छ।
घुम्न जाँदैछ।
अनि हामी चाहिँ कहाँ रे त्यो टोपेज होस्टेल, त्यहाँबाट लोकेसन सजिलो हुन्छ भनेर हामी टोपेज होस्टेल खोज्दै हिँड्दैछौँ। अनि हामी जाँदैछौँ कहाँ, भृकुटी मण्डप होइन सुरुमा जाने, भृकुटी मण्डप। तर अब जुन सुरुमा आउँछ त्यही पस्ने हामी त, त्यहाँ जाँदैछौँ हामी।
चिसो चिसो हावा लाग्यो।
हेलो, हजुरलाई पनि मेरो भिडियोमा क्याप्चर गर्न पाउँदाखेरि म साह्रै नै हर्षित छु। अनि उहाँलाई पनि मेरो भिडियोमा क्याप्चर गर्न पाउँदाखेरि म असाध्यै खुसी छु।
Thank you.
अब हामी कहाँ जान्छौँ है सुरुमा है त। ओ बहिनी करुणा, जिन्दगीमा काठमाडौँमा घुम्ने दिन पनि आउँदो रहेछ, सोचेको थिइनँ है बहिनी। आयो त फन पार्क होइन र, आयो त हाम्रो डेस्टिनेसन, आयो त फन पार्क। ओए हामी जाने यही गेटबाट हो?
Fun पार्कमा जाने लाज लाग्यो।
यता हेर्न, यही बाटो हो हामी जाने
फन पार्क जाने
कि अर्को गेट छ कि यही गेट हो?
यही होला नि।
टिकटहरू के के हो? टिकट काठमाडौँ फन पार्क सुरुमै यो छ। हेलो फुलकुमारी, जुनमाया, यतातिर यस्तो रहेछ साँच्चै। ए बच्चाहरूलाई घुमाउने ठाउँ हो के यो? हो क्या?
मैले खिच्दै उता
जाऊँ न।
पानी कुमारी फुलकुमारी कति हो?
हजुर, हजुरको ससुरा बाबुको हो, टिकट नलिकन जान खोज्ने।
मलाई के थाहा नहुने।
ल टिकट here. हाम्रो यहाँ साथीहरूले टिकट काट्दै हुनुहुन्छ, रु 60।
तिमीलाई मैले फेरि दिनु
फुलमाया सुन्नु न, पानी पर्ला जस्तो भयो त।
फुलमाया नकमाइ पनि फुलमाया
अनि के भन्छ अरे, के भन्न ल, ए बेबीहरू मेरो नानीलाई नि यहाँ ल्याएर खेलाउनु पर्ने, हजुरको बाबुलाई पनि
के यत्रो बुढो भइसक्यो नि अब त
भए पनि त कस्तो बच्चा जस्तो लाग्ने रहेछ कि आफ्नो बच्चा त।
उता खिचौँ न बरु।
Kathmandu fun park, wow. Dilmaya त्यो चस्मा खोल्नु न।
फोटोग्राफर नै हुन्छ।
इन दिलमाया त कस्तो हो के, चस्मा पनि नखोल्ने।
जस्तो नाम त्यस्तै मान्छे राम्री छन् यहाँ। ओहो, यो के हो? बुल हो, रेड बुल के हो यो? साँच्ची हान्छ क्या हो?
बोल
त्यही सिङ समातेर फोटो खिच्न पाएँ दिलमायाको। हेलो दिलु, हेलो फुलमाया।
फेरि फुलमाया यिनी दुइटालाई त मैले अब एक वर्ष थिएँ म
होइन, सुवा छ कि हजुरलाई राम्रो सुन्ने नाम।
झन् कस्तो राम्रो राम्रो नाम राखिदियो है फुलमाया,
अँ अझै मेरो चाहिँ कसले भिडियो खिचिदिनु है, अरूको मात्रै खिच्नुपर्छ।
तिमीलाई के लाउदिनु चम्पौली
दुःख छ कि मलाई पनि, आफ्नो भिडियो कसले खिचिदिनु, अरूको मात्रै खिच्नुपर्छ।
कसले खिचिदिने हामी जान्दैनौँ है।
गाह्रो छ हौ, गाह्रो। उयो पिङ खेल्ने हो
खेल्न मन लाग्छ,
हामी ठुलो मान्छेलाई त होइन क्या हो,
हुन्छ होला नि ठुलो लागि त्यति गाह्रो हो।
तर बहुत डर लाग्छ मलाई तल झर्दाखेरि, सिरिङ्ग हुन्छ म त। माथि जाँदा ठिकै हो।
फोटो सोटो खिचेको नि त्यो हिँडेको
ए फोटो त अहिले
पुतली माया।
दिलुकोबाट खिच्ने हो, दिलुकोबाट होला।
हेलो।
हाई, अहिले खिच्छन् के, आउनु न पहिला।
पानी आउन लाग्छ खै
अहिले झरीमा खिच्नुपर्छ क्या, रुच्दै भिज्दै अनि सो सो
रुच्दिनँ म त जाडोमा
हो क्या।
ठुलो रहेछ पार्क त
ओए सरको गराएको हो, सरको। डर लाग्दो छ?
केटाकेटी जस्तो कसले हेर्छ,
टिकट हो कति?
डर लाग्छ क्या नि
म त जान्दिनँ केटाकेटी कसले हेर्छ, फोकटे
भो नजाने त्यस्तो भूत घर पनि हेर्न नि के जानु है, भूतसुत हेर्ने होइन। यहाँ फन पार्कमा आएपछि फन गर्ने हो के, इन्टरटेनमेन्ट गर्ने हो।
फन हो नि।
कता गएर खिच्ने
सो यता पनि खेल्ने, यता पनि खेल्ने, यहाँ बस्ने छ। यो बस्ने ठाउँ चाहिँ जहाँ जुन पार्कमा पनि हुन्छ होइन, किनभने मान्छेलाई चाहिँ बस्नु पर्ने रहेछ क्या, थाक्दो रहेछ क्या मान्छे होइन।
सेम सेम भएछ यहाँ।
यहाँ रहेछ है बस्ने ठाउँ, फोटो खिच्ने ठाउँ है। यता हेर्नु न, त्यो किन चिच्याएको थाहा छ?
डढाएर
फोटो खिच्दिनँ न, यहाँ बस्न सेल्फी हेर्न।
डराएर,
डढाएर त्यो त सबलाई थाहा नि।
यस्तो डराएर म पनि खेलेको छु कि यस्तो यस्तो त होइन, अर्को खालको पिङ।
म पातलीलाई त्यो
ओए फुलमायाले दिलमायालाई उता खिच्दै उता खिच्दै भनेको छ, एउटा खिचिदिएको छ।
नराम्रो तिमीलाई बोल्ती चाहिँ बन्द होला फेरि, डेन्जर बोल्ती चाहिँ बन्द होला फेरि, नाम राखिदिएको
किन के भन्छ अरे त्यहाँ के फोटो खिचिदिनु रे के छिटो। दिलमाया
उता हिँड्यो बनाइदियो भने उसलाई चाहिँ ए साथी पनि साथी पाइन्छ।
दिलमाया फुलमाया यता फोटो खिचिदिनु रे के छिटो। दिलमाया फेरि फोटै नखिचिदिने के यहाँ।
यहाँबाट झर्दै उता जान्छ, उता खिच्यो भनेको के, यहाँबाट झर्दै उहाँसम्म जान्छु खिच्यो भनेको छ्या
उयो झर्दै गएको भिडियो बनाइदिउ के छिटो। कस्ता रहेछन् भाइ, म यिनीहरूको भिडियो बनाएको हेर्नु पर्यो। ल साथीहरू हेर्नुहोस् है, यहाँनिर भिडियो कसरी बनाइन्छ। फन पार्कमा त फन। यहाँ फेरि कार स्ट्रेकिङ, यस्तो कार। यहाँ मोडलिङ हुँदैछ।
ल भयो,
के खेलाउँछौ?
कालो आँखा
खेलाउन भनेको
के खेलाउने? खेलाउन
भयो कि जाम उता
कुन मखिदिन्छु खेलाउन
टिकट काउन्टर। ए यहाँ पिङ खेल्नेको टिकट काउन्टर यहाँ रहेछ।
जाम दिदी।
पानी पर्यो है।
राम्रो आउँदो रहेछ त क्यामेरा।
राम्रो आएको के, राम्रो आछ। फन
जाडो भयो कहाँ
फन फन पार्कमा फन गरेर हामी निस्किँदैछौँ अब साथीहरू। रमाइलो रहेछ, रिफ्रेसमेन्ट भयो होइन? कस्तो लाग्यो हजुर?
मेरो भिडियो गराइदिनु न।
हजुरलाई कस्तो लाग्यो फन पार्क?
मलाई त बहुत राम्रो लाग्यो, धेरै राम्रो लाग्यो, खुसी लाग्यो
खुसी लाग्यो?
यो घुम्न पाउँदा।
कस्तो लाग्यो करुणा? करुणा होइन, ऊ खै के अरे सल अनि चस्माहरू
यहाँ राखिदिएको
ल है, ऊ यो
के पाउनु भयो?
के पाउनु भयो?
खै ए जम्मा एउटा बुढिया
ए
दुईचोटि ढाले, दुईचोटिमा ढाले क्या सबै गरेर पाँचचोटि मैले ढलाउन सकेँ।
ल
पाँचचोटिसम्म पाइन्छ।
ल यो गिलास के, ल यो गिलास, ए सुन्नु न रुल्स पहिला। यो दुईवटा बल छ होइन, अनि त्यो दुईवटा बलले त्यो गिलासलाई ढलाउनु पर्ने अनि गिफ्ट पाउने। गिफ्टहरू यस्तो धेरै धेरै छ साथी।
त्यो मेरो गिफ्ट
ल खेल्नुहोस्,
उल्टो सुल्टो भयो।
अब उहाँ खेल्दै हुनुहुन्छ। ल उहाँको प्रस्तुति हामी हेर्नेछौँ। नछेक्नु न। ल अब एकचोटि मात्रै। ल गयो 50 रुपियाँ, सक्यो 50। अब हजुर खेल्ने हो जानु खेल्न? नखेल्ने? म खेल्ने। जुन भए पनि हुन्छ होइन?
दुइटैले हो, एउटाले होला नि।
वाउ।
नढल्ने रहेछ सबै त है।
सबै त कहाँ ढल्छ त नि,
ट्राई अगेन भन्छ नि त।
ट्राई अगेन ल। वाउ।
पुरै ढलाउन पर्ने। ए मेरो एउटा बनाइदिनु न, फोटो खिच्दैछ, राम्रो रहेछ बे।
ल धन्नै गिफ्ट लिएर फर्केन, यतिले गिफ्ट धन्न नलिएको हामीले, अलिकतिले गिफ्ट जितेर
पहिला तल त
भर्खर त रुल्स थाहा भयो नि है दिदी।
100 रुपियाँ चैट भयो। केही छैन जिन्दगीमा। एउटा रमाइलो साथी होइन, अब धन्नै गिफ्ट जितेन मैले, धन्न गुडिया समातेर आउनु पर्थ्यो, कति भारी हुन्थ्यो गुडिया।
मैले ढल्नुपर्छ भन्दै आफैले ढल्नुपर्छ।
आज
भारी हुन्छ भनेर उस नगरी
कसले बोक्थ्यो होला गुडिया, आज कसले बोक्थ्यो होला। ठिकै भयो। यहाँ बुल छ है हामीलाई। अब चाहिँ फन पार्कमा फन गरेर पनि हामी निस्किँदैछौँ, गेटतिरै आइसक्न लागिसक्यौँ। अब हामी जाँदैछौँ कहाँ भन्दाखेरि भृकुटी मण्डपमा जाँदैछौँ। फन पार्क भन्ने पनि देखियो, घुमियो साथीहरू।
ऊ त्यहाँ खिच्छु क्या हो त, गेटमा खिच्न पर्छ क्या, अरू जे नगरे नि फोटो चाहिँ खिच्ने हो।
फोटो चाहिँ खिच्नुपर्छ। अनि रमाइलो भयो, त्यो एक्सपिरियन्स गर्न पाइयो। ठिक छ, ठिक छ।
अहिलेदेखि
किन यस्तो अँधेरो लागेको? भृकुटी मण्डपमा यस्तो छ है बजार, यस्तो बजार छ, जे भन्यो त्यही पाउँछ। हामी ठ्याक्क यहाँ नि पस्नु अनि पानी नि पर्यो है।
भोलि शनिबार रहेछ नि त।
उता जानु न, राम्रै देखिया छ, दामी देखिया छ।
आफूलाई थाहा हुन्न कि मलाई नि पोखराहरू नि लगाउनु त अरूले लगाएपछि बल्ल थाहा हुन्छ कि त डमीले जसले पनि के हुन्छ त नि।
कसले लाउने यो तल यो छ फेरि।
ए आमा हजुर,
ल ल्याउनु, म लगाउँछु। फोटो त होइन भो, भिडियो।
भिडियो न
ए यहाँ त जाम भयो, जाम भयो
त्यो त अब पछि खोल्न पाइन्छ।
युके चाहिँ युके जाने खाले हो।
भयो भयो, त्यो त अहिले धन्न आज उल्टो प्याच्च बोली लगायो भने लुम्बिनी पाइन्छ कति राम्रो राम्रो। छ्या मन पर्दैन,
लगाउनु न, लगाउनु त हजुरले,
एउटा फोन त हो नि।
लगाउनु न हजुरले, किन नलाउने?
मन पर्दैन।
म लाउँछु।
ल उता उताको राम्रो गरेर।
पारा पकाएको त मिठो भएको थियो। फोन
त्यो हिउँदैमा खने भएदेखि बिक्थ्यो नि, हिउँदमा खनेर बेचे भए।
हजारमा झारेको
हजार नै महँगो भएको कतिमा खन्नु भएको त?
भन्नु त,
ल भन्नुहोस् त।
भन्दिनँ गाली गर्नुहुन्छ अहिले।
भन्नु न, किन गाल गर्ने र?
म किन गाली गर्नु? तपाईँ किन्न आएको दाम पुर्याउनु भएन भने तपाईँ लानुहुन्न नि, के गाली गरेर तपाईँले पैसा मलाई दिएर जानुहुन्छ र?
के
त्यो कहिले पनि दिनुहुन्न त त्यो।
त्यही भने खै भन्नु त ल, कति हो सुनौँ न हामी हजुरको इच्छा।
हामी त त्यस्तो राख्दैन। हेर्नुहोस्।
भन्नु न,
उसले फेरि अब
भन्नु न छिटो है।
उ गराइहाल्ने हुन्छ कि। जाऊ
भयो।
तिम्रो इच्छा राम्रो हो।
मलाई फेरि यो मन पर्यो के, किनिदिनु न मलाई यो,
छ्या के हो र काट्ने मऱ्यो भेको।
मलाई यो किनेर गिफ्ट दिनु न भन्छु प्लिज।
किन के चाहियो त? के गर्ने र
यस्तोहरूबाट लानु न त यो।
जाँदाखेरि लाने हो कि अब
कहाँ हो र जाने बताइदिनुहोस्, जनता जान्न चाहन्छन्।
उयो
ल
यहीँ बस्छौँ कि हामी नजिकै, जाँदाखेरि गर्न आउनु पर्ला नि। अहिले त चाहिएको जतिको किन्छ।
झोलामा हाल्नु कि बोक्नु फेरि?
कति दिनुभयो र?
बोक्नु बोक्नु
हजुरको त्यो बाटो
बोक्नु के?
बोके हुन्छ के राम्रो दिनुहुन्छ।
बोके हुन्छ त्यो रित्तै,
ल सबै सामान हाल्नु पर्यो।
गटाङ गुटुङ यतिको ठिकै हुन्छ कि सानो।
त्यसैमा हाल। ल ब्याग
यो
यहाँ सुन अहिले यी भाइरल यो
कुन हो?
मलाई त त्यस्तो त फेरि मन परेन।
भाइरल हो।
भाइरल हो,
अनि
यो पनि भाइरल हो, यो पनि भाइरल हो।
ल यो टल्के त टिलिक्कै
कति यसलाई
के यस्तो
कालो
यो त धेरै महँगो पर्छ,
चल्यो कि नै मलाई त्यस्तो त
लिनु नि त, नत्र भए
मिलाइदिन्छु,
लाउन लाज लाग्छ।
कति मिलायो
किन अरू लजाउने
मिलाइदिन्छु अरू ल यो बहिनी यो पनि भाइरल।
भन न। झन् यस्तो त वान पिसमा राम्रो हुन्छ।
है। भाइरल
झिक्नु
यो भाइरललाई कति हो त?
धेरै भाइरल भयो भने फेरि
न मलाई त
यहाँ हेर्नु,
2500। डिस्काउन्ट होला।
यहाँ हेर्नु कलर।
डिस्काउन्ट दिनुहुन्छ कि
उसले के
ए त्यो चाहिँ ए ल ए ल म खिचिदिइहाल्छु नि बहिनी।
उसलाई मन परेर के झिक्दिनु।
यी छ त्यही
गाइस
है? हल्का छ
सेम मेरो
कस्तो छ?
कति साइज हो?
ल
खोइ प्लास्टिक त दिनु।
सपिङ ओपिङ गर्दा गर्दा हामी है ऐना मन पर्यो कि मलाई, तर के भयो
नै पत्र पत्रवाला हो कि
के हो र यस्तो भएको यो
कलर लागेको।
कसको
उहाँले पाउनुभयो भनेको सामान।
प्लास्टिक दिनु न।
साँझ पर्यो फर्किँदाखेरि नेपाल पुलिस क्लब डब्लु ए राम्रो देखेछ है साँझको भ्यू। नेपाल प्रहरी श्रीमती सङ्घ उहाँ।
हजार भाउ कति
फाइनल्ली दिनभरि लगाएर हामी भृकुटी मण्डपबाट निस्केका छौँ।
टुटा फुटा सपिङ भयो भन्नु, टुटा फुटा सपिङ भयो।
अनि ए सपिङ गरेको यही हो। ऊ त्यहाँ त्यस्तो छ, साथीहरूले दिनभरि लाएर सपिङ गरेर लिएर आइसकेका छौँ। अब घरतिर जाने, खाजा खानलाई घर पुग्ने भनेको नि यत्तिकै भयो, बाहिर खाइयो।
आज त अगाइ है चिया चिया
अब एकैचोटि खाना खाने टाइममा हामी घर पुग्ने भइयो।
अन्डा मागेर राखे हुन्छ भोलि।
अन्डा र चना,
म त अगाइ
आज अन्डा चना के भयो, कुरेर बसेछ कि बा माया मारेर गइसक्यो कि। अब घर जाने, घरै भनौँ न होइन, जहाँ बस्यो त्यही घर त हो नि होइन। अनि घर जाने।